नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ एफपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले कति किता चाहिँ एफपिओ निष्कासन गरिरहेको छ, कुन परियोजनाको लागि यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिरहेको हो, यो वर्ष चाहिँ कति डिभिडेन्ड दिन सक्छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ धितोपत्र बोर्डको पाइपलाइनमा रहेको कम्पनी स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड धेरै पहिलादेखि भर्खरैले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो एफपिओ निष्कासनको लागि। अब कम्पनीले चाहिँ कुनै पनि कम्पनीलाई थप पुँजी आवश्यक पर्यो, उसले चाहिँ आफ्नो बिजनेस एक्सपान्ड गर्नु पर्यो होइन, व्यवसायहरू बढाउनु परेको खण्डमा चाहिँ उसलाई थप पुँजी आवश्यक परेको खण्डमा धेरै कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्ने, राइट सेयर निष्कासन, यी यावत कामहरू गर्छन्। अब यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो होइन। अब सोही अनुरूप यो कम्पनीले चाहिँ आफ्नो पुँजी संरचना चाहिँ 30% कायम गर्नुको लागि यो कम्पनीले चाहिँ एकदमै थोरै मात्रामा चाहिँ एफपिओ निष्कासन गरिरहेको छ होइन। अब जसमा चाहिँ भर्खरै यो कम्पनीले 10 महिना 27 गते हिजो मात्रै यो कम्पनीले जोस धितोपत्र बोर्डबाट चाहिँ एफपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा हेर्ने हो भने एनएमबी क्यापिटल लिमिटेडलाई यो कम्पनीले इस्यु म्यानेजरको रूपमा नियुक्त गरेको छ, बिक्री प्रबन्धक भनेर भन्छ यसलाई चाहिँ। अब यो कम्पनी एफपिओ निष्कासनदेखि लिएर यावत कामहरू चाहिँ एनएमबी क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले टोटल निष्कासन गर्ने, एफपिओ निष्कासन गर्ने भनेको जब 1,95,77,300 मूल्य बराबरको चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यका दरले 1,95,773 किता चाहिँ एफपिओ निष्कासन गरिरहेको छ। कम्पनी भने माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको कम्पनी हो होइन। अब यो कम्पनीले केही समय पछाडि आफ्नो यो यसको चाहिँ आन्तरिक कामहरू छ, 2-4 दिनपछि यसको आफ्नो काम आन्तरिक काम सकिसके पछाडि यो कम्पनीले यो चाँडै नै चाहिँ एफपिओ जारी गर्नेछ र एफपिओमा चाहिँ हामीले चाहिँ आवेदन दिन सक्नेछौँ। अब यो कम्पनीको अन्य कुराहरू हेर्ने हो भने यसको चाहिँ लिस्टेड डेट भनेको 2013 जनवरी 19मा चाहिँ लिस्टेड भएको कम्पनी हो होइन। अब लास्ट ट्रेड प्राइस यसको हेर्ने हो भने हिजो चाहिँ लिस्टेड के अरे हिजै ट्रेड हुँदाखेरि यो 970 यसको चाहिँ मा क्लोज भएको छ। अब टोटल ट्रेड क्वान्टिटी हेर्ने हो भने 6298 किता चाहिँ ट्रेड भएको छ। टोटल ट्रेडर्स भनेको 51वटा total traders. Previous day close price भनेको चाहिँ 970मा गएर हिजो चाहिँ क्लोज भएको छ होइन। अब यसको त्यही दिनको डे हाईमा हेर्ने हो भने हाई चाहिँ 980सम्म पुगेको थियो भने लोमा चाहिँ 970मा गएर क्लोज भयो। अब यसको 52 हप्ता अर्थात् एक वर्षको चाहिँ हाई र लो कुरा गर्ने हो भने 1250 सम्म चाहिँ यो कम्पनी हाईसम्म पुगेको थियो भने लोमा चाहिँ 541सम्म पनि जो झरेको थियो त्यो बेलामा चाहिँ। अब यसको ओपन भनेको 975मा ओपन भयो, लास्टमा गएर 970मा गएर यो कम्पनी चाहिँ हिजो क्लोज भएको छ है। अब यसको टोटल यसको सेयर हेर्ने हो भने यहाँ टोटल लिस्टेड सेयरमा चाहिँ 67,11,052 किता चाहिँ यसको टोटल सेयर छ। अब यसको सेयर संरचनामा हेर्ने हो भने 51% चाहिँ प्रमोटरसँग छ होइन। पब्लिकसँग हेर्ने हो भने 49% चाहिँ पब्लिकसँग पनि रहेको छ है। अब पब्लिकसँग कति किता छ भने 32,88,415 किता चाहिँ जो पब्लिकसँग पनि यसको सेयर संरचना रहेको छ है। अब यहाँ हामीले चाहिँ क्वार्टरली रिपोर्ट हेर्ने हो भने अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ, तर यहाँ सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ अपडेट भएको छैन है। सेकेन्ड क्वार्टर रिपोर्ट म तपाईँलाई अर्को ठाउँमा गएर यहाँ अपडेट गराउने छु। अब यो फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको अपडेट हेर्ने हो भने यसको नेटवर्थ पर सेयर हेर्ने हो भने 164 रुपियाँ 14 पैसा चाहिँ अहिले चाहिँ यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको नेटवर्थ छ है। अब यसको प्रोफिट एमाउन्ट हेर्नु, प्रोफिट एमाउन्ट पनि जे होस् राम्रै कमाएको छ, 36,08,30,277.68 रुपियाँ चाहिँ यसले चाहिँ नेट प्रोफिट पनि कमाएको छ। यसको पेड अप क्यापिटल हेर्ने हो भने 67,11,04,993 चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ। अब पी हेर्ने भने जो 45.28 चाहिँ यसको पी छ। इपिएस हेर्ने भने 21 रुपियाँ 95 पैसा चाहिँ यसको चाहिँ पी छ। यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको, यसको सेकेन्ड क्वार्टर यता अर्को वेबसाइटमा गएर तपाईँहरूलाई चाहिँ यहाँ अपडेट गराउने छु है। अब यसको स्वरोजगार लघुवित्त वित्तीय विकास ब्याङ्क लिमिटेडको अहिलेको बजार मूल्य हेर्नु 970मै छ है, प्रिभियस डेको यो चाहिँ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.04%ले चाहिँ हिजो भोल्युम डाउन भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 67,11,04,997.77 चाहिँ यसको पेड अप क्यापिटल रह्यो है। अब यसको 52 हप्ता अर्थात् एक वर्षको हाई र लो कुरा हेर्ने 1150 चाहिँ यसको हाई थियो, लो चाहिँ 662सम्म पनि झरेको कम्पनी हो। अब चाहिँ यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ है। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने हो भने 26 रुपियाँ 23 पैसा चाहिँ यसको अब सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस छ। पी रेसियो हेर्ने हो भने 72.04 र price to book value ratio हेर्ने हो भने 5.91 गुणाले चाहिँ महँगो छ है। अब रिटर्न इक्विटी हेर्ने हो भने 9.49% र बुक भ्यालु हेर्ने हो भने 164 रुपियाँ 14 पैसा चाहिँ यसको चाहिँ के बुक भ्यालु रह्यो है।
अब यसको सेयर संरचना 51 प्रमोटर र पब्लिक चाहिँ 49%। मैले अर्को वेबसाइटमा तपाईँलाई चाहिँ अपडेट गराइहालेँ है। अब त्यसै गरेर यसको चाहिँ लकिङ होल्डिङमा चाहिँ छैन है, यसको लक चाहिँ खुलिसकेको छ। अब ब्रोकर होल्डिङ हेर्ने हो भने टप 3वटा ब्रोकर, एक वर्षको 3वटा ब्रोकर होल्डिङ हेर्ने हो भने 62 नम्बर ब्रोकरले 1,55,000 किता होल्ड गरेको छ। त्यसै गरेर 100 नम्बर ब्रोकरले 50,000 किता होल्ड गरेको छ भने 43 नम्बर ब्रोकरले चाहिँ 22,000 किता चाहिँ होल्ड गरेको देखिन्छ है। अब म्युचुअल फन्डले पनि यहाँ होल्ड गरेको छ, अर्थात् सामूहिक लगानी कोषले पनि यहाँ होल्ड गरेको छ। सामूहिक लगानी कोषले चाहिँ 66,000 किता चाहिँ यहाँ होल्ड गरेको छ। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्टमा यो कम्पनी विकली चाहिँ हप्ता वाइज यो कम्पनी बुलिस सेन्टिमेन्टमा छ। अब यसको फाइनेन्सियल इन्डिकेटर एकचोटि हेरिहाल्नु। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा चाहिँ 7% वृद्धि भएको छ है। गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर या सेकेन्ड क्वार्टर अपडेट चाहिँ गरेको छैन यसमा चाहिँ होइन। अब रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने रिजर्भ एन्ड सरप्लसमा चाहिँ 71.69%को यहाँ पनि वृद्धि नै छ। टोटल इक्विटी पनि बढेकै छ, 25.47%ले वृद्धि गरेकै छ। टोटल एसेट चाहिँ 19% वृद्धि छ। अब डिपोजिट फ्रम कस्टमर अर्थात् निक्षेप सङ्कलन हेर्ने हो भने यहाँ चाहिँ 14% वृद्धि छ है। ऋण पनि यसले बढाएको छ। अब आफ्नो बिजनेस एक्सपान्ड गर्नुपर्ने होला, ऋण पनि लिएकै छ यसले होइन। अब जे होस् 29%ले चाहिँ यो ऋण पनि बढाएकै छ है। अब इन्भेस्टमेन्ट चाहिँ घटेको छ अलिकति, यसको 0.99% घटेको छ, सामान्य गिरावट हो, धेरै ठुलो गिरावट चाहिँ होइन यो। अब इन्ट्रेस्ट इन्कम हेर्ने भने इन्ट्रेस्ट इन्कम पनि यसको चाहिँ बढेको छ है। खुद ब्याजबाट आम्दानी यसको चाहिँ जो 26.39%ले चाहिँ वृद्धि गरेको छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा होइन। अब नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने नेट इन्ट्रेस्ट इन्कम पनि बढेकै छ, 63.2%को वृद्धि छ। अब टोटल अपरेटिङ इन्कम अर्थात् सञ्चालन आम्दानी हेर्ने 38.86%को यहाँ पनि वृद्धि नै छ। अपरेटिङ प्रोफिट हेर्ने हो भने अपरेटिङ प्रोफिट चाहिँ 215.46%को यहाँ पनि वृद्धि नै छ। अब नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट चाहिँ 87.75%को वृद्धि छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा है। अब नम्बर अफ सेयर पनि बढेको छ, बोनस दिएपछि यसको सेयर पनि बढ्ने नै हो, 7%ले यसको चाहिँ बोनस पनि बढेकै छ। अब यसको रिपोर्टेड इपिएस हेर्ने हो भने 75.47%ले यहाँ पनि बढेकै छ होइन। गत वर्षको फर्स्ट क्वार्टरमा 12 रुपियाँ 51 पैसा मात्रै थियो भने अहिले चाहिँ 21 रुपियाँ 95 पैसा चाहिँ कायम भएको छ। अब गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 75.47%को यहाँ पनि वृद्धि नै छ होइन। अब बुक भ्यालु रिपोर्टेड यसको हेर्ने भने बुक भ्यालु पनि बढेकै छ। गत वर्षको फर्स्ट क्वार्टरमा 139.97 रुपियाँ थियो भने अहिले चाहिँ 164 रुपियाँ 14 पैसा चाहिँ कायम भएको छ। यसको बुक भ्यालु पनि राम्रै बढेको छ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 17.27% वृद्धि नै छ। रिटर्न इक्विटी रिपोर्टेड हेर्ने भने यहाँ पनि बढेकै छ है, 49.63% यहाँ पनि वृद्धि नै छ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ बढेको छ। गत वर्ष फर्स्ट क्वार्टरमा 8.94% मात्रै थियो भने अहिले चाहिँ 13.37% चाहिँ कायम भएको छ। अब त्यसै गरेर यसको पुँजी कोष अनुपात हेर्ने हो, सिएआर भन्छ यसलाई चाहिँ। अब यो हेर्ने अलिक पुँजी कोष अनुपात चाहिँ घटेको छ है। अब यसको गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ -2.17%को चाहिँ गिरावट आएको छ। अब यसको त्यसै गरेर यसको खराब कर्जा पनि बढेको, अर्थात् एनपिएल भन्छ यसलाई चाहिँ, नन पर्फर्मिङ लोन, यो पनि एकदमै बढेको छ होइन। बैंक तथा वित्तीय संस्थाको लागि चाहिँ नन पर्फर्मिङ लोन भनेको 5 भन्दा धेरै भयो भने लगानी योग्य मानिँदैन, त्यति उत्तम चाहिँ मानिँदैन है। अब यसको एनपिएल एकदमै बढेको छ होइन, यसले चाहिँ एनपिएल एकदमै सुधार्नुपर्ने छ। अब गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गरेर हेर्दाखेरि 5.03% वृद्धि नै छ। अब गत वर्षको फर्स्ट क्वार्टरमा पनि धेरै नै थियो यसको एनपिएल, 5.17% थियो भने अहिले चाहिँ 5.43% चाहिँ कायम भएको छ होइन। यो पनि बैंक तथा वित्तीय संस्थाको लागि चाहिँ त्यति राम्रो चाहिँ एनपिएल होइन है। धेरै कम्पनीहरू एनपिएलले गर्दा थिचिएका हुन्छन् होइन, त्यसै गरी यो कम्पनीले चाहिँ आफ्नो एनपिएल एकदमै सुधार्नुपर्ने छ। अब कस्ट अफ फन्ड घटाएको छ, यो चाहिँ एकदमै राम्रो हो। कस्ट अफ फन्ड चाहिँ 16.22%को गिरावट छ, यो एकदमै राम्रो हो। अब सिडी रेसियो हेर्ने भने सिडी रेसियो चाहिँ -2.92%को चाहिँ गिरावट छ है। अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड यसले चाहिँ 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने एकदमै राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब यसले चाहिँ 70 सालदेखि 79सम्म राम्रो डिभिडेन्ड दिँदै आएको छ होइन। अब प्रत्येक वर्ष चाहिँ लगानीकर्तालाई कहिल्यै खाली गरेको छैन, यसले लगानीकर्ताको हात कहिले खाली गरेको छैन, राम्रै डिभिडेन्ड दिँदै आएको थियो। अब 47% दिएको छ, 36, 32, 17, 21, 28, 28। अब 79-80मा हेर्ने हो भने यो कम्पनीले चाहिँ 7% चाहिँ बोनस दिएको थियो होइन। कर प्रयोजनको लागि भनेर क्यासको रूपमा चाहिँ 0.37% चाहिँ क्यास दिएको थियो होइन। अब टोटल चाहिँ 7.37% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिएको थियो भने त्यसपछि 80-81मा यो कम्पनीले चाहिँ अब यो वर्ष चाहिँ डिभिडेन्ड दिनै बाँकी छ है। अब यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने डिभिडेन्ड क्यापेसिटी 19.75% यसको डिभिडेन्ड क्यापेसिटी, यसको लास्ट क्वार्टर प्रिभियस इयरको लास्ट क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि होइन। अब कति दिन्छ के दिन्छ भन्ने सम्बन्धमा त यो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुराहरू हामीले भन्न सक्ने अवस्था चाहिँ छैन है। अब हामीले यसको रिपोर्ट हेर्दाखेरि रिपोर्टमा चाहिँ 19.75% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी छ होइन। अब यो कम्पनीको एफपिओ चाहिँ कतिजना भाग्यमानी लगानीकर्ताले प्राप्त गर्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीको एफपिओ खुल्ने भनेको जम्मा 1,95,773 कित्ता मात्र यो कम्पनीले चाहिँ एफपिओ खोलिरहेको छ होइन। अब यो कम्पनी एफपिओ प्राप्त गर्नुको लागि 10 किताका दरले डिभाइड गर्ने हो भने जम्मा 19,775 जना भाग्यमानी लगानीकर्ताले मात्रै यो कम्पनीको एफपिओ प्राप्त गर्नेछन् होइन। अब यस पछाडि यसले चाहिँ कहिले खोल्नेछ, आफ्नो डेट कहिले चाहिँ फिक्स गर्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई म यसको अपडेट आउने बित्तिकै तपाईँहरूलाई जानकारी दिने नै छु। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्ने निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।